नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले 15औं महाधिवेशनमा सभापतिमा लड्ने घोषणा गरेका छन्। आफू निर्वाचित भएको काठमाडौँ 4 का नेता कार्यकर्ताहरूलाई साँची राख्दै महामन्त्री थापाले आफू सभापतिमा लड्ने घोषणा गरेका हुन्। उनले आफू सभापति बन्ने दावी समेत गरे। म अहिले पार्टीको सभापतिको 15औं महाधिवेशनको सभापतिको उम्मेद्वार हो। म पार्टीको सभापति बन्छु, बन्न चाहन्छु, उनले भने। महाधिवेशन नेतृत्व परिवर्तन गर्ने मात्र नभई पार्टीलाई नयाँ बनाउने समय भएको बताउँदै उनले अहिले क्रियाशील सदस्यको काम ढिला भएको भन्दै आपत्ति जनाए। उनले महाधिवेशन समयमै गर्ने विश्वास आफूमा रहेको बताए। महामन्त्रीको हैसियतले आफूले पार्टी सभापति शेरबहादुर देउवालाई महाधिवेशन समयमै हुनुपर्ने भनिरहेको र यसबारेमा आफू स्पष्ट रहेको उनको भनाइ छ। उनले भने, समयमै अधिवेशन सम्पन्न गर्न सकिन्थ्यो, तर कता कता अलिअलि त्यो स्मेल गरिरहेका छौँ। यो विषयमा पार्टीको लिडरसिपलाई स्पष्ट भनिरहेका छौँ। हामी जुनसुकै मूल्य चुकाउन पनि तयार छौँ। महामन्त्री थापाले नियमित वा विशेष अधिवेशन हुनै पर्ने बताउँदै महाधिवेशन बिना कांग्रेस निर्वाचनमा नजाने बताए। यस्तै थापाले संविधानलाई ट्र्याकमा फर्काउन 21 फागुनमा निर्वाचन गर्नु आवश्यक रहेको बताए। उनले महाधिवेशन बिना कांग्रेस चुनावमा नजाने पनि बताए। धुम्बाराही बैंक्वेटमा सोमबार काठमाडौँ 4 का कार्यकर्ताहरूसँगको छलफलमा उनले पार्टीको महाधिवेशन गरेर 21 फागुनको निर्वाचनमा सहभागी हुने बताए। थापाले भने, अधिवेशन बिना नेपाली कांग्रेस पार्टी निर्वाचनमा जाँदैन, जानु हुँदैन, जान सक्दैन, क्लियर यसमा। उनले अहिले सार्वजनिक भएको वडा अधिवेशनको सन्दर्भमा केही दिन तलमाथि भए पनि अधिवेशन नरोकिने बताए। जुन तिथिमा हामीले वडाको अधिवेशन भनेका छौँ त्यसमा एक दुई दिन तलमाथि होला, थोरै तलमाथि होला, उनले भने। कि नियमित अधिवेशन सरासर अगाडि बढ्छ कि विशेष महाधिवेशन हुन्छ, त्योभन्दा अर्को कुरा केही पनि छैन। अधिवेशन हुन्छ। उनले अधिवेशनपछि पार्टी चुनावमा जाने बताए। चुनाव फागुन 21 मै हुनुपर्नेमा उनले जोड दिए। पार्टीको आधिकारिक निर्णयमा टेकेर मैले भन्नुपर्छ कि फागुन 21 गते चुनाव गर्ने कुरा अनिवार्य छ, महामन्त्री थापाले भने। फागुन 21 गते चुनाव हुने कुरा किन आवश्यक छ भने संविधान ट्र्याक भन्दा बाहिर गएको छ। संविधानलाई ट्र्याकमा फर्काउनका निम्ति फागुन 21 गते निर्वाचन गर्ने। निर्वाचनबाट चुनिएर आउने संसदले बिस्तारै संविधान अनुसार कामहरू अघि बढाउने उनको भनाइ थियो। निर्वाचनले नयाँ संसद ल्याउँछ अनि त्यो संसदले बिस्तारै आफ्नो काम गर्ने महामन्त्री थापाले भने। 21 फागुनका लागि तय भएको निर्वाचन कांग्रेसका लागि अनुकूल प्रतिकूल जेसुकै भए पनि चुनावमा जानुपर्नेमा महामन्त्री थापाको जोड थियो। चुनावको परिणाम के होला, हाम्रा लागि कति अनुकूल होला कति प्रतिकूल होला, त्यो हाम्रो आन्तरिक विषय हो, उनले भने। हामी छलफल गरौँला, त्यसलाई अनुकूल बनाउने कोसिस गरौँला, थप मेहनत गरौँला, आफ्ना कुरा भनौला। महामन्त्री थापाले चुनाव नभए देश ठूलो अनिश्चिततातर्फ जाने पनि जिकिर गरे। अब चुनाव भएन भने हामी फेरि ठूलो अनिश्चिततातर्फ जान सक्छौँ, 2007 सालदेखि 2015 सालको जस्तो अवस्था, उनले भने। त्यसकारणले गर्दा इलेक्सन गर्ने कुरा आवश्यक भयो। कार्यकर्तासँगको छलफलका क्रममा गगनले जेन्जी आन्दोलन र त्यसपछिका दिनमा आफ्नो खाटमा चोर सुतेकोदेखि डेरा नपाएको सम्मका अनुभूति साझा गरे। जेन्जी आन्दोलनको क्रममा रातोपुल स्थित थापाको घरमा आगजनी भएको थियो। त्यसपछि डेरा खोजेको तर गगन थापा बस्ने भन्ने थाहा पाएपछि घरबेटीले भाडामा दिन नमानेको उनले सुनाए। बानेश्वरमा साथीहरूले डेरा खोजेको हुन्छ हुन्छ भन्नुभएछ, अनि को बस्ने भनेको फलानो भनेपछि त पहिला छ भनेको पनि पछि त यहाँ पानी आउँदैन भनेर पठाइदिनु भएछ, महामन्त्री थापाले सुनाए। हाम्रो हालत त त्यो थियो नि पहिला। बानेश्वरमा डेरा नपाएपछि अहिले बुढा नीलकण्ठको चपलीमा बसिरहेको उनले जानकारी दिए। खोज्दै जाने क्रममा मेरो श्रीमतीले भाइटिका लगाउने गरेको दाई, उहाँहरूको पुरानो घर, त्यहाँ पहिला स्कुल बसेको, अहिले सरेको, ठ्याक्क समय मिल्यो, केही समय खाली भएको ठाउँ, त्यहाँ बसिरहेको छु। आफू जन्मे हुर्केको रातो पुलको घर पुनर्निर्माण हुन केही समय लाग्ने र पुनर्निर्माण भइसकेपछि पुनः त्यहीँ सर्ने उनले बताए। थापाले जेन्जी आन्दोलनको क्रममा घरमा आगजनी भएपछि स्थानीय कार्यकर्ताहरूले आफूलाई र आफ्ना परिवारका सदस्यहरूलाई उद्धार गरेको पनि बताए। तेस्रो दिन घरमा पुग्दा आफ्नो खाटमा एकजना चोर सुतिरहेको देखेको थापाले सुनाए। तेस्रो दिन घरमा पुग्दा एउटा चोर त मेरो लुगा लगाएर मेरै खाटमा सुतिरहेको थापाले भने। कहाँबाट आयो यो भनेको त पहिलो दिनमा लुगासुगा चोरेर गएको रहेछ, अरू केही बाँकी छ भनेर आएको रे। आएपछि एकछिन सुत्न मन लाग्यो रे, यसो सुतेको निन्द्रा लागेको रे। त्यस चोरलाई साथीहरूले त्यहीँबाट पक्राउ गरेर लिएर गएको उनले बताए। यस्तै थापाले गत भदौ 23 जेनजी आन्दोलनको क्रममा भएका घटनाको जिम्मेवारी तत्कालीन सरकारले लिनुपर्ने बताए। थापाले भने, घटना कसरी भयो यसको छानबिन हुँदै गर्ला, तर यसको जिम्मेवारी सरकारमा बस्ने साथीहरूले लिनुपर्छ। म भए लिन्थे, जो छ उसले लिनुपर्छ, प्रधानमन्त्रीले लिनुपर्छ। नैतिक जिम्मेवारी लिँदैमा कोही सानो नभइने उनको भनाइ छ। उनले भदौ 23 गतेको घटनालाई अकल्पनीय, दुखद र कालो दिनको संज्ञा दिए। कांग्रेस नेता समेत रहेका तत्कालीन गृहमन्त्री रमेश लेखकलाई राजीनामा दिन लगाएको जानकारी पनि उनले दिए।